साझा प्रश्न।
आदरणीय दर्शकवृन्द नमस्कार। आज हामीले यस कार्यक्रममा विगत लामो समयदेखि ब्युटिसियन क्षेत्रमा काम गर्दै आउनुभएको वरिष्ठ व्यक्तित्व हुनुहुन्छ, सामाजिक क्षेत्रमा पनि उत्तिकै सक्रिय रूपमा काम गर्दै आउनुभएको, उहाँको बयान जति गरे पनि कम हुन्छ, बहुप्रतिभाशाली हुनुहुन्छ, उहाँ हुनुहुन्छ सोनी कारन्जित। सोनीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you so much.
सन्चै हुनुहुन्छ?
ठिकै छु।
केमा व्यस्त हुनुहुन्छ?
म एकाडेमीभित्रै व्यस्तै भइरहेको छु प्रायः जस्तो, क्लासहरूमै बढी व्यस्त भइरहेको छु।
हजुर, जस्तो स्कुल जस्तो क्लास भन्ने बित्तिकै, स्कुल भन्ने बित्तिकै त हामीलाई त स्कुलको याद आउँछ, तपाईँ त ब्युटिसियन क्षेत्रमा हुनुहुन्छ, कसरी क्लास हुन्छ त?
क्लासमा हामी स्कुलमै जस्तो कलेजमा जस्तो पढाउँछौँ।
हजुर
थ्योरी क्लास पनि अझ अहिले आएर प्रोजेक्टरमै पढाउँछौँ अझ होइन।
हजुर
थ्योरी क्लास हुन्छ, प्र्याक्टिकल हुन्छ होइन। अनि क्लासहरू मेरो day shift, morning shift, evening shift गरेर त्यसरी हुन्छ। र त्यसमा पनि अझ ब्युटीभित्रै छिरिसकेपछि धेरैवटा फङ्सनहरू हुन्छ त्यहाँभित्र। नेलको सेक्टर अलग्गै छ मेरो, मेकअपको अलग्गै छ, फेरि हेयरको हुन्छ, फेरि स्किन केयरको कस्मेटोलोजी कोर्स हुन्छ, फेरि त्यो सबै क्लास क्लास फरक फरक छ।
हजुर।
मेरो 5 तलाको बिल्डिङ छ, त्यो पुरै क्लास ल्याबहरू यसरी छ।
जस्तो स्वास्थ्यसँग चाहिँ जस्तो राम्री भन्ने बित्तिकै हामीले एउटा फेसलाई मात्रै राम्रो भनेर देख्छौँ नि त। जस्तो एउटा मान्छे स्वस्थ हुन, राम्री हुन, राम्रो हुन बनाउनका लागि चाहिँ के गर्नुपर्छ म्याम?
अब यस्तो हुन्छ, हेल्थ पनि धेरै माइने राख्छ राम्रो देखिनलाई। त्यसमा कस्तो हुन्छ भने आफू हेल्दी हुनु पर्यो, स्वस्थ हुनु पर्यो सबभन्दा पहिला। त्यसको लागि चाहिँ हाम्रो इन्टरनल केही पनि प्रब्लम नहुनु पर्यो हामीलाई होइन। त्यो चाहिँ आफ्नो हेल्थको केयर त छँदैछ। त्यस बाहेक पनि फेरि ब्युटी भनेको जुन हामीले बनाउने भनेको, ब्युटिसियनले बनाउने भनेको बाहिरी सुन्दरता हो होइन, त्यो पनि आवश्यक छ। र त्यसको लागि आजको डेटमा त अझै धेरै आवश्यकता छ जुनसुकै सेक्टरमा पनि।
हजुर
र आजै हामी यहाँ बस्नको लागि पनि अथवा कुनै सुटिङ गरौँ अथवा बिहा गरौँ, भोज पार्टी होस्मा जाउँ अथवा कुनै पनि सेक्टरमा जानको लागि पहिला हामी आफ्नो सज्ने सवार्ने चाहिँ हुन्छ नै होइन।
हजुर हजुर हजुर।
त्यसको लागि पनि सबैभन्दा पहिला मान्छेले बाहिरी लुक्स नै हेर्छ, त्यसपछि नै बल्ल त्यसको भित्र छिरिन्छ नि त हामी। त्यसको लागि पनि हामीलाई ब्युटी जरुरी नै छ जुनसुकै सेक्टरमा पनि।
हजुर, यो पेसामा लाग्नु भएको चाहिँ कति समय भयो?
म 25 वर्ष भयो र मैले आफ्नो एकाडेमी सञ्चालन गरेको 23 वर्ष भयो।
जस्तो तपाईँ ब्युटिसियन हुन्छु भनेर बाहिर निक्लिँदाखेरि जुन क्षेत्र थियो नि, तपाईँ जुन लोकेसनबाट जुन अवस्थाबाट हुनुहुन्थ्यो र त्यो अवस्था र अहिलेमा के फरक छ?
धेरै फरक छ, किनभने म मेरो फ्यामिलीमा यो फिल्डमा कोही पनि हुनुहुन्थेन र मलाई साथ दिने, सपोर्ट दिने, यो काम गर्दा राम्रो हुन्छ भन्ने पनि कोही पनि हुनुहुन्थेन र यसलाई ठुलो कामै मान्थेन क्या। पहिला आए सानो काम मानिन्थ्यो र यस्तो पो काम गर्ने तिमीले भन्ने जस्तो खालको फ्यामिलीबाट पनि कुरा आउँथ्यो होइन। र मलाई फेरि बच्चैदेखि मलाई मनपर्ने सेक्टर भनेकै यो ब्युटी, मोडलिङ, एक्टिङ यस्तो टाइपको मनपर्ने व्यक्ति थिएँ म। र घरबाट अलाउड चाहिँ थिएन फेरि यो कुनै चिज पनि अलाउड थिएन। र
कसरी सङ्घर्ष गर्नुभयो त हजुरले यसलाई चाहिँ म यही पेसा रोज्छु, यसलाई म ब्युटिसियन साँच्चै बन्छु, बनेर देखाउँछु भनेर? यो त एउटा तपाईँको परिवारबाट नै चाहिँ चुनौती सुरु भएको रहेछ नि त, कसरी सामना गर्नुभयो त?
म आफ्टर म्यारिड चाहिँ सुरु गरेको मैले। त्यतिखेर चाहिँ हस्बेन्डले पनि एकदमै धेरै ठुलो काम हो, एकदमै सपोर्ट गर्नुपर्छ जस्तो चाहिँ सोच्नु भएन, सानोतिनो काम हो, आइमे केटाकेटी भुलिरहन्छन् नि भन्ने टाइपले लिनुभयो होला उहाँले, रोक्नु चाहिँ भएन, गर्न दिनुभयो।
हजुर
र सुरुवातको दिनमा नै म भोलिको दिनमा यहाँसम्म पुग्छु भन्ने एउटा लक्ष्य बोकेर हिँडेको व्यक्ति थिएँ म। र मलाई चाहिँ पहिल्यैदेखि नै हामी केही न केही गर्नुपर्छ, इङ्गेज भइराख्नुपर्छ भन्ने व्यक्ति। र जहिले पनि अरूको नामबाट, जस्तै हामी पहिला बुवाको नामबाट चिन्यौँ, अहिले फेरि श्रीमानको नामबाट, पछि बुढेसकालमा छोराको नामबाट चिनिन्छौँ नि, त्यो नभइकन म आफ्नै आइडेन्टिटी बनाउनुपर्छ भन्ने भित्रैदेखिको सोच त्यस्तो आउने क्या मलाई पहिल्यैदेखि नै है।
हजुर।
र त्यो चाहिँ बनाए पनि होइन। र सङ्घर्ष त बिचबिचमा कति हो कति सङ्घर्षका कुराहरू धेरै छन्।
जस्तो तपाईँलाई लागेन कहिलेकाहीँ परिवारले पनि साथ दिएको छैन, यो क्षेत्रमा म सक्रिय हुँदा पनि मैले भनेको जस्तो सक्रियता, किनभने काममा लागिसकेपछि अरूले देख्ने सक्सेस र आफूले भोग्नेमा त फरक पर्छ, यो क्षेत्र छोडेर जाउँ अन्त कतै जस्तो चाहिँ भएन?
त्यो कहिले पनि भएन। किन भएन भने एकदम मनपर्ने सेक्टरमा म आइरहेको छु कि मलाई भित्रैदेखि जे गर्न मनपर्ने, राम्री बन्न पनि र बनाउनु पनि मनपर्ने मान्छे म। र त्यही सेक्टरमा म हुँदाखेरि त्यो कामसँगै इन्जोय गर्ने क्या मैले। बेलुकी कुनै कुरामा गाली खानु छ भने पनि दिनभरि त्यो काममै इन्जोय गर्ने, त्यही इन्जोयसँगै फेरि म रमाउने क्या, कहिले नथाक्ने। फेरि कन्टिन्यू 9 जनालाई फेसियल गर्दाखेरि पनि म नथाक्ने, किनकि त्यो काममै इन्जोय गर्ने क्या मैले।
त्यो मनपर्ने सेक्टर भएपछि मनदेखि एकदम कहिले पनि थाक्दैन रहेछ।
भनेपछि मनदेखि कामलाई स्वीकार्यो भनेदेखि चाहिँ मान्छे कहिले पनि थाक्दैन।
त्यो चाहिँ मैले आफूले नै भोगेको कुरा भएको भएर अरूलाई पनि मैले के भन्न चाहन्छु भने आफूलाई कुन सेक्टरमा एकदमै मनपर्छ भित्रैदेखि, प्यारेन्ट्सले भनेको मान्नुपर्छ भन्नु पनि छैन, आफूलाई भित्रैदेखि यो सेक्टरमा मलाई एकदम मनपर्छ भने त्यो फिल्डमा जानुभयो भने तपाईँहरू कहिले थाक्नुहुन्न, इन्जोय गर्नुहुन्छ कामसँग।
जस्तो अहिले तपाईँले यस्तो सक्रियताका कुरा गर्नुभयो, अहिलेसम्म तपाईँको एकाडेमीबाट कतिजना स्टुडेन्ट चाहिँ उत्पादन गर्नुभयो?
14,000 प्लस हुनुभयो यो 81 सालमा प्लस हुँदैछ, 14,000 चाहिँ पुरा भइसक्यो। हामीसँग सबै डाटाहरू हुन्छ, रेकर्डहरू हुन्छ, 14,000 प्लस भइसक्नुभयो।
जस्तो 14,000 त तपाईँले स्टुडेन्ट उत्पादन गर्नुभयो, त्यसमा एकदम सक्रिय भएर तपाईँ जस्तै सक्रिय भएर जसरी कामलाई एकदमै विश्वास गरेर म यो क्षेत्रमा लाग्छु भनेर काम गर्ने उदाहरण चाहिँ कति भन्नुभयो त?
थुप्रै हुनुहुन्छ, यो विभिन्न बाहिर आउट अफ कन्ट्री पनि हुनुहुन्छ, कोही जब गरिराख्नु भएको छ भने कोही कोही चाहिँ आफ्नै खोलेर पनि बस्नु भएको छ सैलुनहरू पनि। आउट अफ भ्याली पनि सबै प्रायः जस्तो मेरो स्टुडेन्टहरू नभएको कुनै पनि जिल्ला छैन होला, प्रायः सबै ठाउँमा हुनुहुन्छ। र यहीँ भ्यालीभित्र पनि धेरैजनाले मेरो जस्तै एकाडेमी खोलेर राम्रोसँग चलाइरहनु भएको धेरैजना हुनुहुन्छ।
जस्तो यो चाहिँ तपाईँहरूले जुन एकाडेमीको कुरा गरिरहनु भएको छ, यो ब्युटिसियन क्षेत्रको कुरा गरिरहनु भएको छ, तपाईँले असुटी चाहिँ कहाँबाट लिनुपर्छ? जस्तो एकाडेमी म मान्यता प्राप्त गर्नुको लागि चाहिँ तपाईँहरूको सम्बन्धित निकाय चाहिँ कहाँ छ, यसको केबाट लिनुपर्छ?
यसको सम्बन्धित निकाय चाहिँ एकाडेमीको लागि एउटा त दर्ताहरू भइहाल्यो, त्यो दर्ता चाहिँ अब प्यानमादेखि लिएर घरेलुदेखि लिएर ओडा नगरपालिका यो सबै त भइहाल्यो। त्यसबाहेक पनि सिटिभिटीबाट लिइन्छ। त्यहाँ हामी स्किल टेस्ट पनि दिने ठाउँ छ र लेभल 1, 2 भनेर हुन्छ। स्किल टेस्ट दिइसकेपछि त्यो दुइटै पुरा गरिसकेपछि फेरि टट भनेर हुन्छ, एउटा टिचर ट्रेनिङ हो त्यो भनेको, सरकारी लेभलको टिचर ट्रेनिङ हामीले लिइन्छ। र त्यो टट पनि लिइसकेपछि मात्रै मैले अनि एकाडेमी सञ्चालन गरेको थियो, मैले धेरै पहिला गरिसकेको यो सबै।
तपाईँ यदि यो क्षेत्रमा नआउनु भएको भए योभन्दा अझ तपाईँको आफ्नो परिवारको चाहना तपाईँ के बन्नुहुन्थ्यो होला जुन यदि ब्युटिसियन नबन्नु भएको भए?
यस्तो हुन्थ्यो, परिवारको चाहना त खासै यस्तै गर्नुपर्छ तिमीले त भनेर केही भन्नुहुन्थेन। मेरो हस्बेन्ड चाहिँ हेल्थ सेक्टरमा भएको भएर सायद त्यो औषधि पसल यस्तो केही हुन्थ्यो होला होइन, म यो सेक्टरमा नआएको भए उहाँलाई मैले सपोर्ट गरेर उहाँको कामलाई सहयोग गरेको भए म त्यतातिर जान्थेँ होला हामी। तर मैले चाहिँ म आफ्नो एकदमै यसमै इन्जोय गर्ने, एकदमै रमाउने र मलाई मनपर्ने काम भएर मैले चाहिँ यही रोजेको। मैले चाहिँ
जस्तो अधिकांश अहिले बजारमा चाहिँ एकाधिकारको पनि छ, जस्तो अहिले त सहकारी ब्युटिसियन क्षेत्र भनेको चाहिँ घरै पछि जस्तो चाहिँ के छ कि तपाईँहरूको त यहाँ यति भन्ने पनि छैन, कुनै मूल्यको मापदण्ड पनि छैन नि त यहाँ त, होइन? र त्यो हिसाबले गर्दा काहीँ काहीँ चाहिँ ब्युटिसियन क्षेत्रलाई मान्छेले नराम्रो दृष्टिकोणले पनि हेरेका छन् नि त, होइन? यो चाहिँ तपाईँहरूको जस्तो यदि फेस बिग्रियो या काहीँ कसैलाई चाहिँ उनीहरूले चाहिँ अब गएर चाहिँ मैले यो ठाउँमा चाहिँ गएर मैले सुझाव दिनु पर्यो या एउटा पब्लिकले चाहिँ जाने निकाय चाहिँ कहाँ छ त तपाईँहरूको? यो केही छ सङ्घ संस्था?
यो सङ्घ संस्था चाहिँ छ होइन, तर यो जुन कसैको स्किन बिग्रियो या कुनै प्रब्लम आयो भने जाने निकाय चाहिँ छैन अहिलेसम्म।
हजुर हजुर
यो चाहिँ मैले धेरै ठाउँमा भनी पनि राखेको हुन्छु। जुन काउन्सिलर हुन्छ हरेक सेक्टरमा, हाम्रो यो सेक्टरमा छैन, त्यो पनि जरुरी छ हामीलाई र यही मिडिया मार्फत म भन्न पनि चाहन्छु।
हजुर
र कस्तो हुन्छ भने कसैले पनि रेटको पनि मापदण्ड छैन यहाँ, आफ्नो मनमा नै लिने हो। र हाम्रो ग्राहकहरू चाहिँ कहाँ उहाँहरूलाई मनपर्छ, कहाँ राम्रो लाग्छ अनि कहाँ रिजनेबल लाग्छ, उहाँहरूको आफ्नै चोइस अनुसार जानुहुन्छ। एउटा इक्जाम्पल दिनु पर्दाखेरि एउटा हेयर कटिङको 100 लिने ठाउँ पनि छ, 1000 लिने ठाउँ पनि छ होइन। उहाँहरू अब कहाँ जान चाहनुहुन्छ, एकदमै हाइफाई खोज्नुहुन्छ कि स्ट्यान्डर्ड खोज्नुहुन्छ कि होइन, हेयर कटिङै गर्ने हो, यो सिम्पल ठाउँमा पनि राम्रो काटिदिनुहुन्छ भनेर त्यो रोज्नुहुन्छ कि होइन, उहाँहरूको चोइस अनुसार उहाँहरू जानुहुन्छ।
हजुर।
र यो बारेमा कसैले पनि एकअर्कालाई टच गरिरहेको पनि हुँदैन हामी ब्युटिसियनहरूले, किनभने एउटै टोलमा भनौँ न लाइनै 10-12वटा घर पनि एउटा आउँछ, फेरि 10-12वटा घरपछि अर्को आउँदाखेरि पनि आफ्नो आफ्नै रेट हुन्छ। तर अहिलेसम्म कसैले कसैलाई पनि त्यस्तो ह्याम्पर गरेको चाहिँ देख्दिनँ मैले।
जस्तो तपाईँहरूको एउटा व्यक्ति ब्युटिसियन बन्नका लागि तपाईँहरूकोसँग त यो त सुन्दरतासँग जोडिएको सँगसँगै तपाईँको त हेल्थसँग जोडिएको कुरा हो नि त। एउटा व्यक्तिले अब चाहिँ म पब्लिकसँग जान सक्छु, पब्लिकसँग फेस गर्न सक्छु भन्ने खालको फेस गर्नका लागि चाहिँ एउटा व्यक्तिले कति समय चाहिँ सिक्नुपर्छ त?
त्यो एकदमै whole total full package course सिक्नको लागि चाहिँ 2 वर्षको टाइम लाग्छ। मैले त्यो जमानामा पनि 2 वर्ष लागेको मलाई।
है। 2 वर्षमा धेरै कुराहरू छ अहिले, पहिला जस्तो होइन, अहिले एकदम कम्पिटिसन पनि छ र सिक्ने टेक्नोलोजीहरू पनि धेरै फरक पनि छ, धेरै नयाँ आइ पनि सकेको छ र त्यो टेक्नोलोजीहरू सबै सिक्दै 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 जाँदाखेरि 2 वर्ष चाहिँ लाग्छ। त्यसपछि फेरि उहाँहरूले 6 महिना जति इन्टर्न गर्नु पर्यो होइन, 2.5 वर्ष भयो। त्यसपछि बल्ल उहाँहरूले राम्रोसँग सर्भिस दिन सक्नुहुन्छ।
अब जस्तो कतिपय ठाउँमा चाहिँ 2 महिना 3 महिना जस्तो अहिले त सिटिभिटीका कोर्सहरू खुलिरहेका छन्, तपाईँको 1 महिनाको कोर्स 2 महिनाको कोर्स बनाएर चाहिँ गरिरहनु भएको छ। यो प्रत्यक्ष रूपमा पब्लिकलाई असर त परेको छँदैछ होइन, पब्लिकलाई चाहिँ उसको पैसासँग त नाश भएको छँदैछ, तर स्वास्थ्यसँग पनि खेलबाड भइरहेको छ नि त यो कुराले त। जस्तो तपाईँहरूको चाहिँ एकाडेमीबाट जतिजना बाहिर निक्लिनु भएको छ, तिमी जाऊ सिक, अब चाहिँ तिमी स्वावलम्बी बन्न सक्छौ भनेर तपाईँहरूले पठाएका उदाहरण चाहिँ कति समयपछि पठाउनुहुन्छ तपाईँहरूले?
मैले 2 वर्षपछि नै पठाउँछु। र कोही बाहिर विदेशमा जानको लागि सिक्न आउनुहुन्छ, प्रायः जसो धेरै जस्तो अहिले त्यही नै हुन्छ, विभिन्न देशहरूमा जानको लागि सिक्न आउनुहुन्छ। उहाँहरूको टाइमिङ धेरै हुँदैन, उहाँले एउटा मात्रै फिल्ड चुज गर्न सक्नुहुन्छ कि त्यसको लागि चाहिँ 2 वर्ष नलाग्नको लागि। जस्तो नेल मात्रै सिक्न चाहनुहुन्छ भने 6 महिनामा सिद्धियो होइन, 3 महिनामा कोर्स सिद्ध्याएर अर्को 3 महिना इन्टर्न गर्नुहुन्छ, 6 महिनामा सिद्धियो। फेरि मेकअप मात्रै चाहनुहुन्छ भने 3 महिनामा सिद्धियो, त्यस्तो पनि हुन्छ। र विदेश जानेहरू चाहिँ एउटा सेक्टरमा विदेशतिर त्यो चाहिँ चलन हुन्छ, एउटा सेक्टर लिने र त्यसकै विज्ञ हुने हुन्छ भने हामी चाहिँ अलराउन्डर हुन्छ क्या नेपालमा चाहिँ। नेपालमा अलराउन्डर भएको भएर 2 वर्ष लाग्ने भयो। विदेशमा चाहिँ नेल बनाउनेले नेल मात्रै बनाउँछ, माइक्रो ब्लेडिङ गर्नेले माइक्रो ब्लेडिङ मात्रै गरिराखेको हुन्छ, त्यो अवस्था हुनाले स्किन हेर्नेले स्किन मात्रै हेरिराखेको हुन्छ, त्यो भएको भएर उहाँहरूलाई चाहिँ 2 वर्ष लाग्दैन फेरि होइन।
हजुर हजुर हजुर।
र हामी अलराउन्डर सबै सिक्दाखेरि र काम त्यसरी सुरु गर्नु पर्दाखेरि 2-2.5 वर्ष लाग्छ।
जस्तो तपाईँको एकाडेमीबाट बाहिर जस्तो 14,000कै कुरा गरिरहनु भएको छ हजुरले, जस्तो बाहिर पठाउँदा जस्तो अरू जस्तो रेस्टुरेन्ट, क्याफे र अन्य ब्रान्डका कम्पनीका कुरा गर्दाखेरि चाहिँ बाहिर उसले अर्को ठाउँमा त्यही पेसालाई चाहिँ अथोरिटी दिनको लागि त पैसा हुन्छ नि त, जस्तो रोयल्टी दिनुपर्ने हुन्छ नि त। तपाईँहरूको चाहिँ त्यस्तो लिनुहुन्छ कि लिनुहुन्न?
यस्तो हुन्छ, त्यसको फ्रेन्चाइज लियो भने मात्रै हो त्यो रोयल्टी लिने। हामीले उहाँहरू गएर खोल्नुहुन्छ भने त त्यस्तो लिने चलन छैन, लिने गरिएको छैन। मेरो एकाडेमीले चाहिँ लिएको छैन, अब अन्य एकाडेमीहरूको चाहिँ त्यो थाहा भएन।
तर त्यो चाहिँ मैले सुनेको छु कि जस्तो तपाईँहरूको आफ्नो ब्रान्ड चलाउनुको लागि चाहिँ अन्य ठाउँमा लिनु पर्दाखेरि चाहिँ तपाईँको बराबरको चाहिँ गुडविल बराबर या तपाईँको मापदण्ड अनुसार चाहिँ पैसा तिर्नुपर्छ भन्ने पनि छ नि।
त्यो मैले चाहिँ गरेको छैन होइन, मेरो एकाडेमीले गरेको छैन आजसम्म त्यस्तो। हामी चाहिँ सपोर्ट गर्छौँ।
हजुर।
कोही पनि हाम्रो एकाडेमीबाट अब दक्ष भएर उहाँ निस्किनु भएर उहाँ आफै केही गर्न चाहनुहुन्छ भनेदेखि उहाँहरूलाई हामीले धेरै सपोर्ट गर्छौँ। फेरि कहाँबाट के ल्याउने हो, कहाँनिर चाहिँ अझ रिजनेबल प्राइसमा पाइन्छ, कसरी गर्ने होइन। बिचबिचमा पनि उहाँले गर्दा गर्दा पनि कहिलेकाहीँ कन्फ्युज भयो भने हामीलाई एनी टाइम फोन गरेर सोध्न सक्नुहुन्छ, भिडियो कल गरेर सोध्न सक्नुहुन्छ। अब यहाँबाट हाइड्रा मेसिन लिएर जनकपुर जानुभयो एकजना हामीसँग सिकेर, त्यहाँ गएपछि उहाँले जुन कार्टुनमा सिल प्याक गरेर लिएर जानुभयो, फिट गर्नलाई उहाँ कन्फ्युज हुनुभयो, हामी फिट गर्नु पनि सिकाएको थियौँ, त्यो फेरि हामी भिडियो कल गरेर त्यहाँ सिकाइराखेको हुन्छौँ। त्यसरी सपोर्ट चाहिँ भइरहेको हुन्छ।
सो तपाईँसँग सिक्न आउने अधिकांश महिलाहरू जस्तो अब यो पेसालाई चाहिँ सकेसम्म चाहिँ मान्छेले होममेड जस्तो हाउसवाइफहरूले बढीले चाहिँ यसलाई फलो गर्छन् भन्ने चाहिँ बढी कुरा छ। जस्तो सिलाइ बुनाइ सिक्ने, ब्युटिसियन सिक्ने भनेको चाहिँ काहीँ केही पनि जागिर नभइसकेपछि चाहिँ यो पेसासँग जोडिन्छन् भनेर भन्छन्। तपाईँकोमा अधिकांश सिक्न आउने महिलाहरू चाहिँ एजुकेटेड हुनुहुन्छ कि नन एजुकेटेड बढी हुनुहुन्छ?
त्यो चाहिँ गलत हो, किनभने एजुकेसन चाहिन्छ यो फिल्डलाई, साइन्स ब्याकग्राउन्डबाट आउनुपर्छ। किनभने हेयर एनाटोमी सबै हेयरको बारेमा पुरै पढ्नुपर्छ र स्किन एनाटोमी भनिन्छ, स्किनको पुरै पढ्नुपर्छ, त्यसको लागि एजुकेसनै चाहिन्छ। एजुकेसन त जुनसुकै फिल्डमा पनि चाहियो होइन, यो फिल्डमा अझै चाहिन्छ। अझ साइन्स ब्याकग्राउन्ड भयो भने छिटो बुझ्नुहुन्छ, छिटो टिप्नुहुन्छ अझ है। त्यो भएको भएर हाउसवाइफहरू आउनु चाहिँ के सिक्न आउनुहुन्छ भने सेल्फ मेकअप सिक्न आउनुहुन्छ होइन, आफूलाई सेल्फ केयर कसरी गर्ने, स्किन केयर कसरी गर्ने भनेर त्यो एक हप्ताको 15 दिनको कोर्सहरू हुन्छ, त्यो सिक्न आउने हो उहाँहरू चाहिँ। र कोही कोही हाउसवाइफहरू अब म केही गर्नु पर्यो, मैले घरमा सबै व्यवहारहरू मिलाइसकेँ, अब चाहिँ म के गर्छु भनेर यो फिल्ड जसलाई मनपर्छ त्यसबाट आउनुहुन्छ उहाँहरू। उहाँहरू त त्यही 2-2.5 वर्ष सिकेर नै फेरि खोल्नु सक्नुहुन्छ।
त्यो 2.5 वर्ष हजुरले भनिरहनु भएको छ नि, यो समय चाहिँ तपाईँको एकाडेमी पिरियडले चाहिँ यस्तो नन एजुकेटेड मान्छेलाई पनि पर्फेक्ट बनाउँछ?
यस्तो हुन्छ, हल्का साधारण लेखपढ त गर्न जान्नै पर्यो हेर्नु होइन, त्यति पनि जानिएन भने हामी लिँदै लिँदैनौँ। साधारण लेखपढ गर्न चाहिँ जान्नु नै पर्यो, किनभने गाह्रो हुन्छ त्यो, त्यति पनि जान्नुभएको छैन। हाम्रो थ्योरी हुन्छ, हरेक टास्कको चाहिँ थ्योरी हुन्छ हाम्रो, हामी पढाउँछौँ बोर्डमा, बकाइदा बोर्डमा पढाउँछौँ, त्यसपछि फेरि हामी प्रोजेक्टरमा पढाउँछौँ होइन। त्यो चाहिँ उहाँले बुझ्न सक्नु पर्यो।
जस्तो तपाईँले जस्तो यो ब्युटिसियन कोर्स गराउँदाखेरि तपाईँले आफैले मात्रै यो कोर्सलाई ह्यान्डओभर गर्नुभएको छ कि बाहिरबाट ट्रेनरहरू ल्याएर हायर पनि गरिरहनु भएको छ त अहिले?
हामीसँग अहिले हामी 6 जना छौँ। ट्रेनर हुनुहुन्छ एकजना परेश म्याम हुनुहुन्छ, उहाँ त कस्मेटोलोजिस्ट नै हुनुहुन्छ, यही सब्जेक्टमा मास्टर डिग्री गरेर आउनु भएको छ। र मैले चाहिँ यति धेरै ठाउँमा सिकेको छु कि अब भनेरै साध्य छैन होइन। मैले दिल्ली, मुम्बई, धेरै चाहिँ मेरो दिल्ली र मुम्बई नै हो मेरो सिकाइको क्रम चाहिँ। त्यसपछि ब्याङ्कक पनि हो र नेपालमा पनि मौसमी मल्ल जो हुनुहुन्छ, बेसिक चाहिँ उहाँबाट सुरु भएको हो मेरो, नायिका जो हुनुहुन्थ्यो उहाँबाट सुरु भएको मेरो सुरुवात चाहिँ है।
हजुर हजुर हजुर। ए हजुर। सो सँगसँगै हजुरको चाहिँ एउटा मान्छे सुन्दर बन्नका लागि के के कुरामा ध्यान दिनुपर्छ?
यस्तो हुन्छ, त्यसमा चाहिँ जुन बाहिरी सुन्दरताको कुरै गरौँ, म चाहिँ त्यो बाहिरी सुन्दरता बनाउने व्यक्ति भएको हिसाबले होइन, भित्रैदेखि पनि हामी ह्याप्पी हुन जान्नु पऱ्यो सबैभन्दा पहिला।
हजुर
मैले भने नि जे हामीले गर्दैछौँ त्यसमा रमाउने, त्यसमा इन्जोय गर्ने होइन।
हजुर
त्यो भयो भने भित्रैदेखि ह्याप्पिनेस भयो भने अलरेडी फेसमै देखाउने हो। हामी भित्र खुसी छौँ कि छैनौँ, भित्र हामीलाई कुनै पनि इन्टरनली प्रब्लम रोगहरू केही लागेको छ कि छैन, अथवा हामी ह्याप्पी छौँ के छौँ, यो फेस चाहिँ ऐना जस्तो हो क्या, फेसमै देखाउँछ। यदिसम्म कि हिजो बेलुकी मलाई राम्रोसँग निन्द्रा पुगेको छैन भने त्यो फेसमै देखिन्छ क्या। त्यो भएर फेस चाहिँ यस्तो चिज हो कि सबै कुराहरू फेसले बताउँछ, आँखाले बताउँछ भनिन्छ नि। त्यो चिजलाई हामीले एकदमै केयर गर्न जान्नुपर्छ होइन। त्यसलाई राम्रोसँग हामीले केयर गरेनौँ भने प्रब्लमहरू त्यहाँबाट आउने हो। र सुरुदेखि नै हामीले स्किन केयर गर्दै आयौँ भने प्रब्लमहरू खासै आउँदैन।
हजुर। जस्तो एउटा महिला घरबाट बाहिर निक्लिनु, जति एउटा विवाहित महिला पुरुष बिहा गरेपछि अझ स्वतन्त्र हुन्छ, महिला अझ झन् बन्देज भएर घरमा बस्छिन्। एउटा विवाहित महिला गृहिणी जुन श्रीमती घरबाट बाहिर निक्लिनु कतिको चुनौती हो?
यस्तो हुन्छ, म चाहिँ त्यो ठुलो फ्यामिलीमा परिनँ, मलाई कुनै त्यस्तो चुनौती चाहिँ परेन होइन। र अहिले जुन म देख्छु, मैले 14,000 महिलाहरूसँग जुन सङ्गत गर्दै आउँदाखेरिको क्रममा विभिन्न चुनौतीहरू उहाँहरूलाई देख्छु मैले, कतिजनालाई मैले सपोर्ट पनि गरेको छु यो निक्लिनको लागि। कस्तो कुराहरू हुने रहेछ भने उहाँहरूलाई कमाएर ल्याउनु जरुरी छैन, पुर्याइदिनु भएको छ घरबाट, तर उहाँहरू चाहिँ एकदम बोर भएर डिप्रेसनमा जानु भइरहेको छ कि घरमा बस्दा बस्दा, घरको काम गर्दा गर्दा, आज गरे त्यो भोलि गरे त्यो, अनि दिउँसोको टाइम उहाँहरूलाई एकदम फ्री टाइम हुन्छ। म यो सिकेर केही गर्छु भन्दा उहाँहरूले गर्न दिनुहुन्न फेरि, किन त भन्दा यो बाठी हुन्छ होइन, धेरै छन्, यो बाठी हुन्छ अब, अनि बाहिर गएपछि अब अरू नै केही होला कि बिग्रेला कि, त्यो टाइपको पनि मैले देख्छु होइन।
त्यस्तो उदाहरण छन् हजुरसँग?
तर विश्वासको कुरा सबैभन्दा पहिला ट्रस्ट गर्नु पऱ्यो होइन। र उहाँहरूले त्यस्तो गर्न दिनु भएन।
हजुर।
अहिले धेरै जुन फ्रस्ट्रेसन हुने महिलाहरू डिप्रेसनमा जाने जुन छ नि, धेरै हामीले जुन सुन्नमा आइरहेको हुन्छ नि, त्यो टाइपको महिलाहरूमा हुन्छ। किनभने उहाँहरूलाई घरबाट पुर्याइदिएको छ, केही गर्नु पर्दैन, मैले पुर्याइदिएको छ तिमी बसेर खाऊ भनेर भनेको हुन्छ। तर उहाँहरूलाई बस्दा बस्दा पनि त मान्छेले दिमागमा धेरै कुराहरू खेल्छ होइन, नभएको रोग पनि लाग्छ, त्यस्तो हुन्छ नि त। र उहाँ फ्रेस हुनलाई को लागि पनि काम गर्न दिनुपर्छ कि।
जसरी त्यसरी तपाईँले काम गर्दै जाँदाखेरि, जसरी सिकाएर एउटा स्टुडेन्ट भनेर तपाईँले अभिभावक भनेर सिकाइरहनु भएको छ, कुनै उदाहरण छन् त्यस्ता तपाईँ उहाँको परिवारसँग जोडिएर चाहिँ उहाँको परिवारसँग पनि फेस गर्नुपर्ने?
धेरैसँग गरेको छु मैले। र कति कतिजनाले त लिएर आउनुहुन्छ, मैले लिएर आउनु भनेको हुन्छ, मैले फेरि सबैजनालाई छोरी जस्तो मान्ने ज्वाइँ भनिदिन्छु मैले, जुनसुकै एजको भए पनि ल लिएर आउनु भन्छु अफिसमा, छोरी जस्तो मान्ने ज्वाइँ भनिदिन्छु मैले, जुनसुकै एजको भए पनि ल लिएर आउनु भन्छु अफिसमा बोलाएर मैले धेरै कुराहरू सम्झाएको धेरैजना हुनुहुन्छ। र कोही कोही चाहिँ कस्तो हुन्छ भने यो यहाँ सिक्न आएर के चाहिँ सिक्ने रहेछ के छ भनेर छड्के हान्न आउनु पनि छ। उहाँको श्रीमानहरू के गरिराख्ने रहेछ यहाँ, को को हुने रहेछ, कसरी सिक्ने रहेछ, के रहेछ भनेर फेरि नभनिकन फोनै नगरिकन छड्के हान्न आउनेहरू पनि हुनुहुन्छ, धेरै हुनुहुन्छ त्यस्तो पनि।
अब त्यो चाहिँ पेसासँग विश्वास नभएको कि व्यक्तिसँग त?
अब कसैलाई पेसासँग नै नभएको हुनसक्छ, कसैलाई व्यक्तिसँग नभएको हुनसक्छ। किनभने यो त हाम्रो राम्री हुने फिल भयो होइन, राम्री भएपछि फेरि अरूले हेर्दै लागि अथवा अरू नै केही उहाँहरूको सोच होला होइन, तर त्यो गलत हो भनेर भन्छु मैले।
हजुर
किनभने राम्री हुनु, स्मार्ट हुनु भनेकै धेरै राम्रो कुरा हो होइन। त्यसपछि उहाँहरूलाई चाहिँ अझै कन्फिडेन्ट लेभल बढ्छ नि त, म केही गर्छु भन्ने हुन्छ, घरमा सधैँ हाँसी खुसी हुन्छ, रमाइलो हुन्छ, त्यो वातावरण क्रिएट हुन्छ नि त होइन।
हजुर हजुर। जस्तो यसको सँगसँगै मैले हजुरलाई एउटा सकारात्मक कुरो पनि जोड्न चाहेँ। जस्तो हामीले भनिरह्यौँ नि, मेरो श्रीमतीलाई चाहिँ के गर्न खोजेकी छन्, चाहिँलाई जागिर खोजेकी छन् या मेरो श्रीमतीलाई चाहिँ स्किल बढाइदिनुहोस् भनेर त्यस्तो राम्रो पक्ष लिएर आफ्नो श्रीमान स्वयं पनि त्यहाँ आउनु भएको छ?
त्यो पनि छ, फेरि त्यस्तो पनि हुनुहुन्छ।
हजुर
कोही कोही चाहिँ श्रीमतीहरू चाहिँ केही गर्न चाहनुहुन्न होइन, श्रीमानले चाहिँ तिमी कति दिनभरि बसिरहेको छौ, कति टिभी हेर्छौ, कति मोबाइल खेल्छौ, त्योभन्दा तिमी केही गर अब बच्चा बच्चीलाई स्कुल पठाएपछि यो टाइममा चाहिँ तिमी केही गर भनेर ल्याएर उहाँहरू के नबोलिकन बसिराख्नुहुन्छ, श्रीमानले सोधिरहनु भएको हुन्छ मलाई कति महिनाको के हो, फी कति हो, के कसो सबै सोधेर एडमिसन गरेर पे गरेर जाने श्रीमानहरू पनि हुनुहुन्छ।
हजुर
फेरि
अब तपाईँको चाहिँ योजना के छ त आफ्नो व्यक्तिगत रूपमा चाहिँ तपाईँले अब चाहिँ म के गर्छु होला भन्ने चाहिँ योजनाहरू के छन् तपाईँका भावी योजनाहरू?
मेरो भावी योजना भनेको यही एकाडेमीलाई नै सञ्चालन गर्दै नै जाने हो र मेरो एकाडेमीमा सरकारी गैर सरकारी हरेक किसिमको ट्रेनिङहरू चल्ने हो, हरेक क्षेत्रबाट आउने हो। र मैले भने नि आजको डेटसम्म आइपुग्दाखेरि घरेलुदेखि लिएर नगरपालिकादेखि लिएर होइन, एनजिओ, आइएनजिओ, सिबिन, त्यसपछि सिटिबिटीको ट्रेनिङहरूदेखि लिएर इभेन्टको होइन सबै ट्रेनिङहरू चलाइसकेको अवस्था। त्यसपछि स्कुलमा पनि पढाएँ, 9, 10, 8, 9, 10लाई पढाउने यो 2 वर्षदेखि जुन नगरपालिकाले दिएको छ त्यो पनि स्कुलमा पनि पढाइसकेको हो। र अहिले आएर चाहिँ कलेजमा पनि यो सब्जेक्ट ब्युटी एन्ड कस्मेटोलोजी भनेर यो 81 सालदेखि सुरु हुँदैछ, राखिसकिएको छ, एडमिसन ओपनै छ अहिले पनि। तपाईँहरू कोही जो कोही पनि पढ्न चाहनुहुन्छ भने पनि अहिले कलेजमा सब्जेक्ट राखिएको छ।
जस्तो सबै कलेजहरूमा छ कि यो कहाँ कहाँ चाहिँ जोडिएको छ?
छैन, अहिले बिस्तारै चाहिँ सबै कलेजहरूमा राख्न सकिन्छ होला, सायद राख्नुहुन्छ होला। अहिले सुरुमा चाहिँ पढाउने मान्छे भएन, पढाउने टिचर भएन। यसमा कस्तो हुन्छ भने म जतिसुकै अनुभवी भए पनि फेरि मैले यो सेक्टरमा पढेर डिग्री लिएर आएको होइन नि त, म त सिकेर भएको हो, काम गरेर भएको अनुभवी भएँ होइन। र त्यो जुन डिप्लोमा कोर्सले चाहिँ भएन क्या, हामी सिकेर डिप्लोमा गर्छौँ नि ट्रेनिङ लिएर, त्यो कोर्सले भएन, एकाडेमिक लेभलमै हामीले युनिभर्सिटीले पढेर आउनु पर्यो।
हजुर,
त्यो व्यक्तिहरू चाहिँ अहिलेसम्म एकजना मात्रै भेटिएको छ। र अहिले चाहिँ एउटा कलेजमा गणेशमान सिंह कलेज भनेर भन्ने छ यो सिचुटारमा, त्यहाँ चाहिँ एडमिसन ओपन नै छ र 40 जनाको कोटा खुलेको छ। त्यो ठाउँमा चाहिँ तपाईँहरू गएर पढ्न सक्नुहुन्छ। यो 3 वर्षिक कोर्स छ, एकदम रिजनेबल प्राइसमा छ फी पनि, र 6-6 महिनामा यसको सेमिस्टर हुँदो रहेछ, त्यो चाहिँ पढ्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरू पनि फेरि अब यो पहिलो एकदम भाग्यमानी हुन्छ कि यो पहिलो ग्रुपमा पढ्नेहरू नेक्स्ट ग्रुपदेखि फेरि तपाईँहरूले पढाउन सक्नुहुन्छ अरूलाई फेरि।
जस्तो हजुरले चाहिँ यो जुन अहिले तपाईँहरूले गरिरहनु भएको छ प्राइभेट सेक्टरबाट यत्रो हौरात खटेर चाहिँ तपाईँले यो सेक्टरलाई पनि अन्य सेक्टर जस्तै एकदम चाहिँ यसबाट कमाइन्छ पनि, नाम पनि कमाइन्छ, दाम पनि कमाइन्छ, मान्छेलाई स्वरोजगार पनि बनाउँछ भनेर जति छ नि त। तर अब जस्तो अन्य पेसाहरूमा हेर्ने हो भने चाहिँ मान्छेले अब जस्तो सरकारले पनि बजेटका कुराहरूमा छ होइन, अन्य कुराहरूमा पनि सपोर्ट गरिरहेछ नि त। तपाईँहरूको पेसालाई त त्यस्तो गरेको छैन नि त।
छैन।
नेपाल सरकारलाई चाहिँ हजुरले के सल्लाह दिन चाहनुहुन्छ या के भन्न चाहनुहुन्छ, जस्तो के भइदिए चाहिँ अझ तपाईँहरूलाई सहज हुने थियो?
नेपाल सरकारलाई मैले के भन्न चाहेँ भने हाम्रो सेक्टरमा चाहिँ उहाँहरूले त्यति ध्यान नै दिनुभएको छैन। हामीले पहिला पनि धेरै पटक कुरा राखेको पनि हो यो कुराहरू होइन। एउटा काउन्सिलर चाहिएको छ हाम्रो सेक्टरलाई होइन। कुनै पनि भइपरि आउँदाखेरि कुनै पनि ब्युटिसियनहरूको लागि, साथीहरूको लागि अथवा मेरै लागि होइन, भोलिको दिन कसले देखेको हुँदैन, त्यसको लागि काउन्सिलर पनि चाहिएको छ। र उहाँहरूलाई हामीले हरेक साल भनौँ न सबैजनाले हामीले राजस्व तिरिराखेको छौँ र यति धेरै ब्युटिसियनहरू हुनुहुन्छ नेपालभरि अहिले होइन, र यति धेरै राजस्व हाम्रो थ्रुबाट पनि गएको छ भने उहाँहरूको ध्यान आकर्षण पनि होस् हाम्रो सेक्टरमा र उहाँहरूले बजेटहरू पनि छुट्याइयोस् होइन। र हामीलाई भोलिको दिनमा जस्तै मैले भने म 25 वर्ष भइसक्यो यो फिल्डमा लागेको, जस्तै वृद्ध भत्ता भन्ने निकाल्नु भयो नि उहाँहरूले, त्यस्तै अहिले एकल महिलाको भत्ता पनि रहेछ होइन। त्यस्तै ब्युटिसियनहरू भोलिको दिनमा अब हामी भनौँ न अझ कति 10 वर्ष 15 वर्ष गर्न सकिएला अरे, फेरि 20 वर्ष गर्न सकिएला, त्यसपछि नसकेको अवस्थामा त्यो ब्युटिसियन भत्ता हुनु पऱ्यो कि हामीलाई चाहिँ है, किनभने हामीले पनि सेवा गरे हो नि त होइन, सबै ग्राहकहरूलाई सेवा नै गरिरहेको, सेवामूलक काम हो यो होइन, नाफामूलक पनि हो र सेवामूलक पनि हो, दुइटै जोडेर बनेको यो पेसा हो। र यो पेसाले पनि धेरै राजस्व हामीले तिरिसकेका छौँ र त्यसबाट हामीलाई चाहिँ त्यो ब्युटिसियन भत्ता भनेर भइदियो भने अझै राम्रो हुन्थ्यो। त्यो एउटा माग गर्न चाहन्छु म यसै कार्यक्रम मार्फत।
जस्तो तपाईँले चाहिँ ध्यान आकर्षण गराउनु भएको छ, यस्तो तपाईँहरूको आफ्नो संस्थागत हिसाबले चाहिँ हामीलाई यो यो हुन्छ भनेर तपाईँलाई ज्ञापन पत्र पनि बुझाउनु भएको छ?
ज्ञापन पत्र बुझाइसकेको चाहिँ छैन होइन, अब चाहिँ बुझाउने तर्खरमा चाहिँ छु म चाहिँ।
हजुर, तपाईँसँग जोडिरहनु भएको छ, अरू अरू महिलाहरू पनि जोडिरहनु भएको छ।
यो सब्जेक्टमा धेरै धेरै जोडिनु भएको छ।
अहिले के प्रोसेस अगाडि बढिरहेछ?
त्यो हामी अहिले मिटिङ बसिरहेका छौँ र सल्लाह गर्दैछौँ। यसको लागि हामी कुन निकायमा जानेदेखि लिएर अहिले काउन्सिलरको लागि चाहिँ कस्तो किसिमको व्यक्तिहरू चाहिन्छ, त्यो व्यक्ति हुनुहुन्छ कि हुनुहुन्न हाम्रो नेपालमा, त्यो टाइपको कुराहरू हामीले सल्लाह गर्दैछौँ।
हजुर, जस्तो अर्को एउटा मलाई रोचक हजुरलाई प्रश्न गर्न चाहेँ मैले, जस्तो यत्रो समयसम्म हजुरले यो क्षेत्रमा काम गरिरहनु भएको छ, अब चाहिँ पुस्ता हस्तान्तरण कसलाई गर्न चाहनुहुन्छ त तपाईँले? यो क्षेत्रमा काम गरिराखोस्, अब त मेरो पेसा म मरे पनि मेरो पेसा चाहिँ मर्नु हुँदैन भन्ने त मनमा होला नि त, त्यो कोही व्यक्ति हुनुहुन्छ तपाईँको?
मेरो आफ्नै छोरी आइसकेको छ यो पेसामा र मैले सुरुवात गर्दाखेरि ऊ चाहिँ भर्खर 2-2.5 वर्षको थियो होला। अहिले चाहिँ यही सब्जेक्टमा beauty and cosmetology, cosmetic science, esthetician भन्छ त्यो सब्जेक्टलाई। त्यो सब्जेक्टबाट इन्डियाबाट, मुम्बईबाट मास्टर डिग्री सिद्धाएर आइसकेको छ र आएर पनि यहाँ कामहरू सुरु गरिसकेको छ र मेरो एकाडेमीमा पनि उसले पनि हेर्छ र अरू मभन्दा धेरै बिजी अझ ऊ छ। अहिले कलेजमा पनि पढाउँदैछ होइन, यो ब्युटी एन्ड कस्मेटोलोजीको सब्जेक्ट पढाउने पनि छ र दुई तिनवटा कम्पनीहरूमा चाहिँ उसले R&D पनि गर्दैछ, प्रोडक्ट पनि बनाउने हो उसको काम चाहिँ होइन।
हजुर हजुर हजुर। सो तपाईँको संस्थामा चाहिँ सबैभन्दा बढी तपाईँले प्रडक्ट आयुर्वेदिक बढी प्रयोग गर्नुहुन्छ कि नेपाली प्रडक्ट बढी प्रयोग गर्नुहुन्छ कि विदेशी प्रडक्टहरू चाहिँ तपाईँले बढी प्राथमिकता दिनुभएको छ?
यस्तो हुन्छ, सबै मिक्स हुन्छ हाम्रोमा। कस्तो हुन्छ भने मेडिकेटेड पनि हुन्छ होइन। अब स्किन टेस्ट, अहिले त अब स्किन टेस्ट गर्ने नै सबै टेक्नोलोजीहरू, सबै मेसिनहरू, डिभाइसहरू छ हामीसँग र कसलाई कुन सुट हुन्छ र कसले कस्तो अफोर्ड गर्न सक्छ त्यो पनि ध्यान दिनुपर्ने हुन्छ फेरि हामीले होइन। र विदेशीदेखि लिएर आयुर्वेददेखि लिएर अनि त्यसमा चाहिँ मेडिकेटेडदेखि लिएर नेपाली प्रडक्ट जुन भन्नु त्यो पनि छ होइन। सबै किसिमको मिक्स हुन्छ हामीसँग।
हजुर, जस्तो एउटा महिला, एउटा परिवारमा एउटा महिला, तपाईँ त एउटा राम्रो फ्यामिलीको हुनुहुन्थ्यो, तपाईँलाई त्यति गाह्रो भएन होला, तर एउटा महिला नि एउटा शिक्षित भएर स्वावलम्बी हुँदाखेरि एउटा परिवारलाई कस्तो असर पर्छ?
राम्रो असर पर्छ, किनभने मलाई चाहिँ त्यति गाह्रो भएन यो सेक्टरमा आउँदाखेरि पनि। अब एकदमै धेरै सङ्घर्षदेखि लिएर लगानीका कुराहरूदेखि लिएर त्यो टाइपको कहिले पनि सङ्घर्ष गर्नु परेन। काममै चाहिँ सङ्घर्ष गर्नु पर्यो, किनभने आजको डेटसम्म आज तपाईँले नाम सुनेर नाम चलेर नि त मलाई बोलाउनु भयो, चिन्नुभयो होइन, यो इन्टरभ्यूको लागि पनि। त्योसम्म आइपुग्नलाई चाहिँ धेरै सङ्घर्षका कुराहरू छ। अहिलेको डेटमा फेरि पर्दैन त्यो सङ्घर्ष गर्न। हाम्रो जमानामा कस्तो थियो भने कुनै एड निकाल्नु पर्यो भने म्यागजिन एक दुईवटा थियो, त्यसपछि गोरखापत्र, कान्तिपुर यस्तो थियो, त्यहाँ निकाल्नु पर्थ्यो कि त्यहाँ एक लाइन आयो भने हामी त कति खुसी हुन्थ्यौँ कि है। र अहिले यति धेरै मिडियाहरू हुनुहुन्छ र आफैमा मिडिया छ फेरि, टिकटक, फेसबुक, यो सबै इन्स्टाग्राम सबै कुराहरू छ, फेरि आफै पनि आफ्नो एड पनि गर्न सकिन्छ र सजिलो छ अहिले। रातारात एकदम वरिष्ठ बन्नुहुन्छ अहिलेको ब्युटिसियनहरू होइन। हामीलाई वरिष्ठ हुनलाई चाहिँ 25 वर्ष लाग्यो।
हजुर, तपाईँको चाहिँ सुरुवातमा तपाईँले कतिबाट स्टार्ट गर्नुभएको थियो आफ्नो जुन पसल भनौँ या आफ्नो व्यापारलाई?
त्यो चाहिँ अब भन्यो भने हाँस्नुहुन्छ होला, 25,000बाट सुरु गरेको थिएँ मैले, एउटा रुमबाट सुरु गरेको थिएँ।
हजुर,
आज 5 तलाको मेरो भवन चाहिँ पुरै छ, मेरो करोडौँको लगानी छ आजको डेटमा चाहिँ।
यहाँलाई धेरै धेरै शुभकामना। एउटा महिलालाई जसरी बाहिर निक्लिएर तपाईँको आम महिलाहरूलाई, यो भिडियो हेर्ने महिलाहरूलाई चाहिँ तपाईँको सुझाव के छ उहाँहरूलाई?
उहाँहरूलाई मैले के भन्न चाहन्छु भने मैले अघि सुरुमा भने जस्तै हामी आफ्नै आइडेन्टिटी बनाउँ होइन। हामीले घरको प्यारेन्ट्सको अथवा छोराको श्रीमानको नाउँबाट चिनिने आफ्नो ठाउँमा छँदैछ, फेरि आफ्नो आइडेन्टिटी बनाउँ र हामी जबसम्म हाम्रो आफ्नै कमाइ हुँदैन, थोरै किन नहोस्, तबसम्म हामी स्वावलम्बी पनि हुँदैन, हामीलाई कन्फिडेन्ट लेभलै बढ्दैन। फेरि हाम्रो पुर्ख्यौली जतिसुकै सम्पत्ति होस् फेरि होइन, त्यो चाहिँ तपाईँले भोग चलन गर्न पाउनुहुन्न क्या, तपाईँले चलाएर तपाईँले आफ्नो तरिकाले चल्न पाउनुहुन्न, त्यो एक ठाउँमा छँदैछ। र तपाईँ आफ्नो हिसाबले जुन फेसन गर्न मन लाग्छ होला अथवा के गर्न मन लाग्छ, कसैलाई दिन मन लाग्छ, लाउन मन लाग्छ, खान मन लाग्छ, आफ्नो तरिकाले जब बिन्दास चल्न चाहनुहुन्छ भने त आफ्नो कमाइ चाहियो नि त। हामी अर्काको कमाइमा त्यसरी चल्न त पाएनौँ नि त होइन। त्यो स्वतन्त्र भएर आफ्नो हिसाबले चल्न चाहनुहुन्छ भने पनि आफ्नो कमाइ चाहियो फेरि होइन।
हजुर
घरमा डिस्कस हुने पनि के हो भने उहाँहरूले कमाएर ल्याएको हुन्छ, हामीले मजाले त्यस्तो नचाहिने कुरामा खर्च गऱ्यौँ भने त्यहाँबाट सुरु हुने हो नि त कुराहरू। तर हाम्रो आफ्नै कमाइले गऱ्यो भने त्यो पनि कुराहरू आउँदैन होइन।
हजुर, जस्तो यो क्षेत्रभन्दा बाहेक हजुरले गरिरहने पेसाहरू केही छ? केसँग जोडिरहनु भएको छ अरू?
म चाहिँ विभिन्न सङ्घ संस्थासँग चाहिँ जोडिएको छु होइन, धेरैवटा सङ्घ संस्था छ म जोडिएको, तर कामै भन्दाखेरि म त यही यसमै एकदमै डुब्ने मान्छे हो, योभन्दा अरू म सोच्नै सक्दिनँ फेरि।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। यहाँलाई केही सोध्न मन लागेको कुराहरू, यो चाहिँ म मिडिया मार्फतबाट चाहिँ म आफ्नो चाहिँ सन्देश दिन चाहन्छु भन्ने केही छन् भने हजुरले राख्न सक्नुहुनेछ।
हाम्रो रोज ब्युटी एकाडेमी विगत 23 वर्षदेखि सञ्चालनमा आइरहेको छ र अहिले चाहिँ ब्युटिसियन साथीहरूलाई के भन्न चाहन्छु भने कस्मेटोलोजिस्ट कोर्स जुन छ हाम्रो रोज ब्युटी एकाडेमीमा पहिलोपटक नेपालमा हामीले सुरुवात गरेका छौँ र हजुरहरू कोही पनि नयाँ टेक्नोलोजीसँग जुन जोडिन चाहनुहुन्छ, नयाँ अपडेट भइ नै राख्नुपर्ने हुन्छ। हाम्रो यो फिल्डमा एउटा के छ भने नयाँ टेक्नोलोजी आइ नै राखेको हुन्छ, त्योसँग हामी अपडेट भइ नै राख्नुपर्ने हुन्छ र नयाँ केही चिज अपडेट हुनु छ भने आउन सक्नुहुन्छ हाम्रो एकाडेमीमा। र हजुरहरू कसैलाई पनि एकदमै फाइनेन्सियल प्रब्लम छ अथवा तपाईँलाई कुनै पनि केही गर्न चाहनुहुन्छ है, केही गर्न चाहनुहुन्छ, यो फिल्डमा आउन चाहनुहुन्छ, एकदम प्रब्लम छ भने पनि सम्पर्क गर्न सक्नुहुन्छ। म त्यो सबै उहाँहरूको पहिला इन्क्वायरी गर्छु, त्यसपछि स्कलरसिप दिने गरेको छु मैले सालमा एकजनालाई। यो 81 सालको लागि आइसक्नु भएको छ।
हजुर, यहाँको संस्था सँगसँगै हजुरलाई पनि धेरै धेरै शुभकामना। कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much. हजुरको यो च्यानललाई पनि एकदम thank you so much र बालिकाजीलाई पनि एकदम thank you so much. मेरो मनका कुराहरू राख्न पाएँ र हजुरहरू सम्पूर्ण टिमलाई पनि thank you so much भन्न चाहन्छु।
हस्, यहाँलाई धन्यवाद।
Thank you.
साझा प्रश्न